नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ योगी सरकारनाथ अघोरी। उहाँ प्रमुख हुनुहुन्छ योगीराज डाक्टर रामनाथ अघोरी बाबा आश्रम। यो आश्रम पशुपतिनाथको पूर्व दक्षिणमा, अर्थात् जो मसान घाट भन्छ त्यो ठ्याक्कै त्यो शव दान हुने ठाउँको ठ्याक्कै सामुन्ने छ, अर्थात् बागमतीको ठ्याक्कै किनारामा जहाँ उहाँको आश्रम छ त्यो आश्रमको अगाडि सामुन्ने नै शव दान गरिन्छ। त आज म उहाँसँग अघोर सम्प्रदाय अर्थात् यो जो समुदाय छ यसका बारेमा कैयौँ मानिसहरूमा अज्ञानता छ। अघोरी कस्ता हुन्छन्, कैयौँ मानिस त त्रसित एकदम डरले थरथर काम्छन् यस मानेमा कि अघोरी भनेको मानव राक्षस हो, जे पनि गर्छन्, मनुष्यप्रति दुर्व्यवहार गर्छन्, यस्तो खालको मिथ्या त्यस्तो धारणा पनि मानिसमा छ। त म आज उहाँसँग अघोरीलाई कसरी बुझ्नुपर्छ, नेपालमा जो अघोर समुदाय छ यो कुन अवस्थामा छ, विश्वमा खास गरी छिमेकी देश भारतमा यसका बारेमा धेरै चर्चा गर्ने गरिन्छ। नेपालमा योगीराज डाक्टर रामनाथ अघोरी बाबा उहाँपछि यो अघोरीहरूका बारेमा ठुलो चर्चा बहस छलफल हुन थालेको छ। त केही दिन अगाडि मात्रै शव अर्थात् जो मृत शरीर छ त्यो मृत शरीरको मासु र केही हड्डी त्यहाँबाट लगियो भन्ने चर्चा र एकजना पक्राउ परेको विषय पनि जोडिएको छ। त आज म दर्शकका सामुन्ने अघोर अर्थात् अघोरी हो के, यसले प्रकृति मानव समुदाय अर्थात् मनुष्य जातिलाई के सन्देश प्रवाह गर्न खोजेको छ, कस्तो धर्म हो यो, कुन धर्मावलम्बी सन्निकट मानिनुपर्छ, यही वरिपरि केन्द्रित रहेर कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन्, त्यसलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
हो महादेश।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने वास्तवमा अघोरी अघोरी भन्छन् होइन, हर कोही मानिसले अघोरी भन्छन्। यो अघोरी हो के भन्नुहोस् त?
एक चाहिँ यो नाथ सम्प्रदायको हो, हजुर।
नाथ सम्प्रदाय।
त्यसमा पनि पशुपतिनाथको जुन दक्षिण मुख छ त्यो चाहिँ अघोर मुख हुन्छ। त्यही दक्षिण मुखकै अघोरलाई चाहिँ हामी त्यसैलाई चाहिँ मानेर हामी त्यही उसमा चाहिँ त्यसैको पदमा चाहिँ हिँड्छौँ हामी।
शैव मार्गी हो तपाईँहरू के शिवलाई एउटा भगवान मान्नुहुन्छ अर्थात् शिव भक्ति?
हजुर, शिव भक्ति सँगसँगै हामी शिवलाई ठुलो नै मान्छौँ।
यो मतलब हिन्दू धर्मावलम्बी नै भयो त यसको अर्थ यो जो पहिरन छ नि, जस्तो तपाईँको म मेरा सामुन्ने तपाईँ जुन ढङ्गले प्रस्तुत हुनुभएको छ, फेटा बाँध्नु भएको छ होइन, कालो छ, त्यसपछि रातो छ, त्यहाँ माथि फेरि यसो कालो पनि छ, टिका लगाउनु भएको छ, कालो वस्त्र छ, अनि विभिन्न खालको तपाईँका पहिरनहरू त्यो म देख्दैछु होइन, हातमा पनि अनेकौँ देखिन्छ।
हो। हजुर हजुर हजुर।
त यो के सन्देश सूचक के हो यो?
यो खास चाहिँ हाम्रो यो साधनाकै लागि चाहिने चिजहरू हो यो माला। त्यो हो भनेदेखि अर्को चाहिँ फेरि हाम्रो गहना पनि हो यो। हजुर।
यसले के समाजलाई के दिन्छ, जस्तो मनुष्य जातिलाई के चिजले आकर्षित, मतलब यो देखाउनुको अर्थ, यो पहिरनुको अर्थ के हो समाज मानिसको लागि?
यो चाहिँ खास एउटा चाहिँ साधु सन्त हो भन्ने खालको चिनाउनुको लागि पनि हो। र साधु सन्तहरू अरू केही पनि लाउँदैनन्, खालि भस्म र अनि यो मालाहरू लाउँछन्, उसको चाहिँ आभूषण भनौँ, सिँगार्ने भनेको यही हो।
त आभूषणको रूपमा बुझौँ त्यसो भए।
हजुर
त्यो विभिन्न के को दाँतको जस्तो देखिन्छ, त्यो के हो त्यो?
हजुर, यो चाहिँ बँदेलको दारा हो।
बँदेलको।
हजुर
अनि यो अरू रुद्राक्ष छ, अरू यो
हजुर हजुर। अरू अब के अरे बुद्ध चित्त पनि छ।
बुद्ध चित्र,
हजुर, रुद्राक्ष पनि छ। अनि त्यस पछाडि हगिज भन्छ यो कालो माला यो चाहिँ। अनि अब हाम्रो सबभन्दा पहिला चाहिँ यो हामी चाहिँ नाथ सम्प्रदाय भनेपछि गुरु परम्पराबाट आउने चाहिँ हामी चाहिँ यो जनौ, अनि यो पवित्र, अनि यो सिँगी भन्छ, सिँगीनाथ भन्छौँ। अनि त्यो हामी चाहिँ यो गुरु परम्पराबाट र दीक्षित भएपछि यो लाइन्छ। र
मतलब कानमा छेड्ने, के अरे यो कानहरू छेड्ने,
त्यो कान छेड्ने चाहिँ माथि त्यो चाहिँ गोरखनाथको
त्योभन्दा यो अलिक पृथक भयो।
हजुर।
अनि त्यो के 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 को हो त्यो चाहिँ जो तपाईँले अघि देखाउनु हो?
ए हजुर, यो चाहिँ अब यो चाहिँ खास कतिपय चाहिँ अब अहिले चाहिँ चाँदीको बनाउँछ, अब पहिला चाहिँ अब गैँडाको अब त्यो खाएकै बनाउँछ भन्ने सुनेको थिएँ मैले चाहिँ।
त्यो अहिले त निषेध त्यो।
अब निषेध पनि छ र अनि अब अहिले त्यो पाउँदै पाउँदैन, त्यही भएर अहिले चाहिँ अब चाँदीको काठको अब त्यस्तोहरू बनाइन्छ।
अनि यो अघोरीका बारेमा अलिकति म अलिक क्लियर प्रश्न आम दर्शकलाई पार्न चाहन्छु है यहाँ मार्फत।
हजुर।
जे पनि भक्षण गर्छन् जुन प्रकृतिमा छ, यहाँसम्म कि मानव मलमूत्र र जो मनुष्य त्यसको मासु पनि भक्षण गर्ने कुरा गर्छन् अघोरीहरू।
हजुर। हजुर।
अनि नाङ्गै हिँड्ने, कुनै त्यो वस्त्र पनि धारण नगर्ने त्यस्तो पनि देखिन्छ। यो खास गरी भारतमा जब कुम्भ मेला हुन्छ त्यहाँ ठुलो मेला नै लाग्छ, पुरै नाङ्गै हुन्छन्, भस्म दलेको हुन्छ।
हजुर।
यो के हो यो?
खास चाहिँ अघोरी नाङ्गो हिँड्दैन, त्यो नाङ्गो हिँड्ने चाहिँ त्यो चाहिँ नागा सम्प्रदायको हो।
त्यो चाहिँ के हो?
उहाँहरू चाहिँ अब यहाँ हाम्रो पशुपतिमै पनि शिवरात्रिको बेलामा चाहिँ उहाँहरू नाङ्गै नै बस्छन्, होइन उहाँहरू चाहिँ।
ती अघोरी होइन, ती चाहिँ नागा।
हजुर।
अनि यो भक्षणको सवाल उप के हो? तपाईँहरू जो अर्थात् अघोरीहरू कुनै चिजलाई पथ परहेज गर्दैनन्, जे पनि खान्छन्, यहाँसम्म कि मलमूत्र पनि खान्छन्, मानिसको शवलाई पनि, गाडेको शवलाई पनि निकालेर खान्छन्, जे पनि खाइदिन्छन् भनेर भन्छ। के हो?
खास त्यो चाहिँ कस्तो हो भनेदेखि जीवनलाई सरल बनाउनुपर्छ भन्ने खालको एउटा ऊ चाहिँ हो। तर त्यो आयो खानेमा चाहिँ त्यो अब जस्तो मान्छेको मासु नै भनौँ अथवा सब त्यो खानुपर्छ भन्ने त्यो बाध्यता चाहिँ होइन। त्यो चाहिँ किन होइन भनेदेखि तपाईँको त्यो कुनै पनि धर्मग्रन्थहरूमा कहीँ पनि लेखिएको पनि छैन। र यदि त्यस्तो खाने त्यो खाएर बस्ने हो भनेदेखि योगी डाक्टर रामनाथ अघोरी बाबाले नेपालका लागि त्यत्रो त्यो योगदान दिनुहुन्न थियो होला, उहाँ पनि खालि त्यही खाएर हिँड्नुहुन्थ्यो होला।
उहाँको चाहिँ मूलत डाक्टर रामनाथ अघोरी बाबा जसको आश्रम छ त्यो पशुपतिको पूर्व दक्षिणतर्फ ठ्याक्कै त्यो मसान घाटका सामुन्ने, र त्यसको अहिले तपाईँ प्रमुख हुनुहुन्छ। उहाँ चाहिँ कहिलेदेखि त्यहाँ बस्न थालेको, इतिहासमा के देखाउँछ?
हामीले सुन्नु आएको मेरो गुरुजीले भन्नुभएको अनुसारमा चाहिँ 2010 सालतिर आउनु भएको भन्ने जस्तो चाहिँ मैले सुने।
नेपाल।
हजुर
उहाँ चाहिँ खास भारतीय हो।
हजुर हो।
त उहाँ के पहिलेदेखि नै अघोरी हुनुहुन्थ्यो त्यो सम्प्रदायसँग सम्बन्धित?
होइन, पहिला त उहाँ डक्टरै हुनुहुन्थ्यो, उहाँ चाहिँ होमियोप्याथिक डक्टर हुनुहुन्थ्यो।
होमियोप्याथी
हजुर। अनि त्यस पछाडि चाहिँ आएर उहाँलाई चाहिँ एक दिन चाहिँ सपनाद्वारा चाहिँ बामाखेपाले चाहिँ उहाँलाई गुरुमन्त्र दिनुभएछ।
कसले?
बामाखेपा।
बामाखेपा।
हजुर।
उहाँ के को बामाखेपा?
उहाँ चाहिँ अघोरी नै हुनुहुन्थ्यो। उहाँ चाहिँ ताराको चाहिँ एकदम भक्त।
तारा भक्त।
हजुर
के भन्नुभयो भन्ने उहाँको, अनि त्यो के त्यसपछि उहाँ चाहिँ यतातर्फ आकर्षित हुनुभयो?
हजुर। त्यो गुरुमन्त्र चाहिँ सपनाद्वारा दिइसकेपछि त्यो मन्त्रलाई उहाँले चाहिँ सिद्ध गर्नुभयो। सिद्ध भइसकेपछि उहाँलाई वैरागी आएर अनि उहाँ चाहिँ साधु भएर हिँड्नुभयो।
त नेपाल चाहिँ छनौट के कारणले परेछ होला?
उहाँ घुम्नु त सबै ठाउँमा घुम्नु भएको छ, भारत त अब सबै नै उहाँले पैदल यात्रै गर्नुभएको छ। नेपालमा आउनुको कारण चाहिँ विशेष चाहिँ हाम्रो देवभूमि भनेर भनिन्छ, नेपाललाई चिनिन्छ। जति पनि सिद्ध महापुरुषहरू हुनुहुन्छ उहाँहरू नेपालमा आएर एकचोटि भए पनि तपस्या नगरिकन अथवा नेपालमा नटेकिकन चाहिँ उहाँहरू सिद्ध भएको चाहिँ रहेनछ जस्तो चाहिँ मैले भएको छ अहिले चाहिँ मलाई पनि।
त्यो मसान घाटकै सामुन्ने बस्नु, जस्तो मानिस त्यो घाटमा बस्ने भनेपछि डराउँछन्, आत्तिन्छन्, अनि अनेकौँ हिसाबले, किनभने सशङ्कित पनि हुन्छन्, भूत प्रेतको कुरा गरिन्छ। त्यो मसान घाटकै सामुन्ने, जस्तो यहाँ पनि त्यहीँ बस्नुहुन्छ नि, त्यो किन बस्नुको अर्थ चाहिँ के हो?
हजुर।
त्यो
खास चाहिँ त्यो शून्य हुन्छ त्यहाँ चाहिँ, एक शून्य हुन्छ। दुई चाहिँ अघोरीहरू किन त्यस्तोमा बस्छन् भनेदेखि तपाईँको साधना गर्नुको लागि चाहिँ शून्य ठाउँ पनि चाहियो र मान्छेको आवत जावत पनि कम होस् अथवा नआओस्,
के प्राप्तिका लागि साधना
त्यो चाहिँ ज्ञान प्राप्ति सिद्धिको लागि।
सिद्धि।
हजुर
अन्ततोगत्वा जो मनुष्य छ ऊ के चाहन्छ?
हजुर। जस्तो अरू हाम्रो समाजमा बस्ने व्यक्तिहरू उहाँहरूले चाहिँ खास अघोरीलाई हेर्ने दृष्टि चाहिँ अलिकति नकारात्मक भ्रम छ।
भ्रम छ यसको अर्थ।
अब अहिले चाहिँ अलिकति त्यो मिडियाहरू पनि अलिकति बढी भएको भएर पनि होला, त्यो मिडियाहरूमा म पनि देख्छु कोहीले त्यो हड्डी समातेर हड्डी टोकेको,
त्यो के हो त्यो वास्तवमा?
अनि कोहीले चाहिँ अब त्यो के अरे लासै मेरो अधिकार हो, हाम्रो अधिकार हो भनेर उ गर्ने, त्यो वास्तवमा आवश्यक छैन त्यो चाहिँ।
मतलब भ्रम सिर्जना गरेका छ सञ्चार माध्यमले।
हो एकदम। हजुर हो,
त अघोरीहरूले त्यो लास नै खानुपर्छ भन्ने, मनुष्यको लास होइन, वा कुनै हड्डी नै बोकेर लगाएर हिँड्नुपर्छ भन्ने यस्तो जरुरी छैन।
हजुर हजुर, त्यो छैन।
मतलब त्यो अघोरीहरू भनेको चाहिँ जो मानिसले जुन चिजलाई त्यागेको छ त्यसको पनि ग्रहण गरेर पनि गुजारा गर्न सक्छन्, प्रकृति मैत्री छन् भन्ने के सन्देश त्यति मात्रै हो त?
होइन, ऊ समाजभन्दा बाहिर बसेर पनि उसले चाहिँ के गर्छ भनेदेखि समाजमा बस्ने मान्छेहरूलाई राम्रो सन्देश दिने र ज्ञानमूलक कुराहरू चाहिँ दिन्छ। जस्तो मान्नुहोस् कि कसैको समस्याहरू परिरहेछ, दैवीय शक्तिद्वारा चाहिँ त्यो समस्याहरूलाई चाहिँ समाधान गरिदिने काम चाहिँ अघोरीहरूले गर्छ।
त के यो यसको अर्थ शिवको एउटा रौद्र रूप हो, अघोर भनेको रौद्र रूप हो।
हजुर एकदम, हजुर हो,
त यहाँ एउटा सवाल के रह्यो भने नि, अब मानिसका विभिन्न खाले जीवन होइन, अब भनिन्छ नि त, अब परम्परागत हिसाबले नै, जस्तो एउटा गृहस्थ जीवन छ, अर्को अलिकति वानप्रस्थ जीवनको कल्पना गरिन्छ, कुरा गरिन्छ होइन।
हजुर हजुर हजुर
50 वा 60 नागेपछि मानिस त्यो पथमा प्रवेश गर्नुपर्छ है, धेरै लोभ लालच राख्नुहुन्न भन्छ।
हजुर
अनि त्यसपछि अर्को चाहिँ एउटा त्योभन्दा पनि सन्यास, अर्थात् जीवन अब मेरा लागि होइन, यो अरूकै उसमा म जाँदैछु, घर परिवार दुनियाँलाई दुःख दिनु हुँदैन भनेर एउटा सन्यास आश्रमको कुरा गर्छ। त यो जो अघोर छ, तपाईँहरू जो अघोर समुदायका जो साधुवर्ग हुनुहुन्छ, तपाईँहरूको चाहिँ कस्तो खालको जीवन हो?
हजुर,
तपाईँहरूको गृहस्थ जीवन अथवा के गर्नुहुन्छ, तपाईँहरूको दिनचर्या कसरी चल्छ, घर परिवार अथवा बुवा आमा यी सब यावत सम्झिँदा नि तपाईँहरू कसरी कस्तो व्यवहार गर्नुहुन्छ सुनाउन।
हामी सबैलाई हामी सम्मान मान्छौँ। हामी यो ठुलो यो सानो हामीमा भेद हुँदैन। अघोरको राम्रो पक्ष भन्ने नै त्यो उसले चाहिँ कसैलाई भेद गर्दैन र भेद गर्न जान्दैन, त्यो नै राम्रो मान्छु म चाहिँ।
अनि के घरमै बसिन्छ अथवा आश्रममै बस्ने, बिहा बारी घर परिवार भन्दा टाढा रहने के हो?
म चाहिँ बिहा भएकै मान्छे हो, मेरो चाहिँ परिवार पनि छ। मेरो गुरु बित्नु भइसकेपछि चाहिँ मैले त्यो आश्रम सम्हाल्नु पर्ने भएको हुनाले म चाहिँ आश्रममा आउन थालेँ। अहिले म पनि सन्यासको भेषमा आएँ।
त गुरुसँग तपाईँको सम्बन्ध सम्पर्क के पहिलेदेखि चाहिँ कुन योगीराज डाक्टर रामनाथ अघोरी बाबासँग कि अथवा उहाँको पनि यो त तपाईँ तेस्रो हो नि त होइन?
होइन, योगी, हजुर हो, उहाँ मेरो गुरु चाहिँ योगी डाक्टर त्यागीनाथ अघोरी बाबा हुनुहुन्छ।
ए, डाक्टर रामनाथ अघोरी बाबा चाहिँ पहिलो, अनि त्यागीनाथ पनि के उहाँ पनि डाक्टर हुनुहुन्थ्यो, आयुर्वेदिक डाक्टर, उहाँ दोस्रो, तपाईँ योगी सरकारनाथ अघोरी तपाईँ तेस्रो होइन?
हजुर, उहाँ चाहिँ आयुर्वेदिक डाक्टर हुनुहुन्छ। हजुर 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 हो,
यो तिन पुस्ता भएछ होइन?
हजुर।
अनि के चिजले तपाईँलाई आकर्षित गर्यो? तपाईँले भन्नुभयो म त घर परिवार पनि भएको मानिस, के चिजले तपाईँलाई आकर्षित गर्यो?
म धेरै वर्षदेखिबाट उहाँहरूसँग सङ्गतमा थिएँ, 2048 सालतिरदेखिबाटै। त्यो हुँदा हुँदै त्यसमा लाग्दा लाग्दा अहिले पछि आएर चाहिँ मैले बुझेँ कि जीवन खालि लोभ लालच अनि परिवार मात्रै होइन रहेछ, समाज मात्रै होइन रहेछ। त्यो समाजभन्दा बाहिर बसेर पनि समाजलाई केही राम्रो सन्देशहरू दिन सक्ने र समाजमा बसेको व्यक्तिहरूलाई राम्रो केही ज्ञानहरू दिन सक्ने, त्यो चाहिँ हुनुको लागि म आएको जन्मेको रहेछु भन्ने खालको मलाई चाहिँ त्यो महसुस भएर अहिले चाहिँ म यही पथमा चाहिँ लागेको छु।
भनेपछि एक हिसाबले क्या यो सन्यास जस्तै हो, सन्यासी वर्ग जस्तै सन्यास नै हो होइन?
हजुर हजुर हो, हजुर एकदम,
काम क्रोध लोभ मोह त्योभन्दा अलिक माथि उठ्ने, अलिक पर रहने भन्ने हो।
हजुर हो,
अनि यो तपाईँको विगतको जीवन सोधौँ न, तपाईँ कुन जातिबाट थरबाट हुनुहुन्छ सुनौ न, के गर्नुभयो र कसरी यो जीवनमा प्रवेश गर्नुभयो?
हजुर। म चाहिँ खास चाहिँ म जन्मजात चाहिँ म बुद्धिज्मतिरको हो। हाम्रो कर्म चाहिँ हाम्रो बुद्धिज्मबाट हुन्थ्यो भन्दै, हजुर म चाहिँ हजुर त्यसमा पनि म चाहिँ तामाङ, हजुर
बुद्ध धर्मावलम्बी जाय जन्मको हिसाबले तामाङ।
अनि के गर्नुभयो तपाईँले आफ्नो जीवनमा अरू विगत यसो सम्झनुहोस् त।
त्यस पछाडिदेखिबाट म सानै उमेरदेखिबाट म काठमाडौँमै जन्मेँ र काठमाडौँ हुर्केँ। केही वर्ष मात्रै गाउँतिर बसेँ म यहाँ, 3-4 वर्ष। त्यस पछाडि काठमाडौँमै आएँ। आइसकेपछि म अचानक कामको सिलसिलामा म पशुपति आइपुगेँ। अनि विकास कोषमा काम गर्ने सिलसिलामा चाहिँ म चाहिँ चुनचुन बाबासँग भेट भयो।
चुनचुन बाबा, त्यो कुकुरहरू धेरै घुमाउने, कालो वस्त्र धारण गर्ने होइन?
हजुर एकदम हो, हजुर हो एकदम। उहाँसँग भेट भइसकेपछि बिस्तारै बिस्तारै मलाई पनि थाहा छैन म कसरी झुकाव भएँ उहाँप्रति, मलाई नै थाहा भएन। अनि पछि थाहा पाएँ कि अघोरी भनेको चाहिँ उहाँ रहेछ, अघोरी चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ अब अहिले आफू पनि त्यही लाइनमा लागेपछि चाहिँ थाहा भयो कि अघोरी चाहिँ यस्तो हुँदो रहेछ भन्ने।
अनि त्यसपछि निरन्तर लाग्नुभयो?
उहाँको सेवा पनि गर्दै गएँ, आफ्नो दिनचर्या बिताउनुको लागि काम पनि गर्दै गएँ। त्यस पछाडि म करातेको खेलाडी पनि हुँ।
कुन तहसम्म प्राप्त गर्नु?
म सेकेन्ड दान।
सेकेन्ड डन करातेको।
हजुर हजुर।
तपाईँलाई के फ्रस्ट्रेसन आयो?
त्यस्तो केही पनि आएन। मैले के चाहिँ बुझेँ भन्दाखेरि यो संसारमा मानव भएर आइसकेपछि खालि लोभ गर्नु र काम गर्ने, पैसा कमाउने र धन सम्पत्ति जोड्नु मात्रै होइन कि यो चाहिँ मुक्तको लागि पनि, मोक्ष पाउनुको लागि पठाएको हो भन्ने चाहिँ मलाई महसुस भएर।
मोक्ष प्राप्तिको एउटा पथ हो तपाईँले यो अवलम्बन गरेको यसको अर्थ।
हजुर हजुर एकदम।
यो के चाहनुहुन्छ तपाईँ? जो नेपाली समाज हुन्छ, जुन अवस्थामा हाम्रो समाज छ, तपाईँको जीवन कसरी चलेको छ?
हजुर
तपाईँ जुन आश्रममा बस्नुहुन्छ, म तपाईँसँग हिजो राति धेरै बेर बसेँ, त त्यो आश्रममा यसो हेरेँ, अगाडि लास जलिरहेको छ, मानिसहरू त्यहाँ आइरहेका छन्, तपाईँका सामुन्ने आएर कैयौँले त्यो भस्म माग्दा रहेछन् होइन?
हजुर हजुर एकदम।
त्यो कैयौँ मानिसले तपाईँ मेरै सामुन्ने, तपाईँ र म सँगै संवाद गरिरहँदा उनीहरू भस्म मागिरहेका थिए। त मानिसको एक हिसाबले तपाईँप्रति एउटा ठुलो श्रद्धा सम्मान पनि म देख्दछु। अनि तपाईँहरू त्यहीँ बस्नुहुन्छ, खानुहुन्छ कि के के गर्नुहुन्छ सुनाउ न, त्यहाँको जिन्दगी कसरी बित्छ?
त्यहाँ
त्यो जुन मसान घाटका सामुन्ने तपाईँ जसरी बस्नुहुन्छ, जिन्दगी कसरी बित्छ?
हामी सबभन्दा पहिला त जिन्दगी कसरी बिताउने भन्नेतिर हामी सोच्दै सोच्दैनौँ।
जिन्दगीको बारेमा कुनै हिसाब किताब गरिँदैन।
हामी
अब एउटा
एक दिन जानु छ, जानुको लागि आएको हो, अब जुन दिन जान्छ नजाउन्जेलसम्म सेवा चाहिँ गर्नुपर्छ भनेर हामी सेवाको भावमा चाहिँ बस्छौँ। हामी
त्यहाँ के साधु सन्तहरू आउँछन् अथवा कस्ता मानिस तपाईँका आउँछन् त्यहाँ?
साधु सन्तहरू पनि आउनुहुन्छ अलिअलि चाहिँ, तर अहिले अलिकति बढी चाहिँ जस्तो नकारात्मक ऊर्जा भनौँ अथवा भूत प्रेतले सताएको मान्छेहरू चाहिँ आउनुहुन्छ बढी चाहिँ म कहाँ।
के भन्छन् उनीहरू? त्रसित, एकदम डर त्रासले,
त्यस्तो अब म चाहिँ यो उहाँहरूलाई के सुझाव दिन्छु भनेदेखि सबभन्दा पहिला यो अहिले 21औँ शताब्दी हो, यो बेलामा चाहिँ तपाईँहरू यो झारफुकको पछाडि मात्रै नलाग्नुहोस्, पहिला हस्पिटल गएर तपाईँको चेक गराउनुहोस् रोग।
मतलब त्यो मानसिक समस्या हो भन्ने तपाईँको आशय, अर्थात् भूत प्रेतले मलाई तर्सायो, म सुत्न सकिनँ भनेर तपाईँका आउँछन्, अनि तपाईँ चाहिँ सल्लाह दिनुहुन्छ यो तपाईँको मानसिक समस्या हो, तपाईँ अस्पतालमा जानुहोस् भन्नु।
हजुर हो हो एकदम। अनि अधिकांश चाहिँ त्यो हरेक ठाउँमा गएर, अस्पताल गएर, झारफुक गर्ने ठाउँमा पनि गएर कतिपय त यस्तो मान्छेहरू आउनु भएको छ कि लगभग 12-15 वर्षदेखिबाटै समस्याले ग्रसित भएकोहरू पनि आउनु भएको छ।
मनोरोगीहरू।
मनोरोगी भनौँ अथवा त्यो के अरे प्रेतहरूले सताएको भनौँ।
अब तपाईँको शिष्य भन्छ नि होइन, जस्तो योगीराज डाक्टर रामनाथ अघोरी बाबा, उहाँको फेरि शिष्य त्यागीनाथ, अनि तपाईँ हुनुभयो होइन, तपाईँका पनि केही शिष्य छन् कि अथवा त्यसपछि अब सकिन्छ कि?
हजुर हजुर हजुर। होइन, शिष्यहरू त बनाएको छु मैले पनि,
ए कति धेरै छन्?
5-7 जना जति छ अहिले चाहिँ।
त उनीहरू तपाईँसँगै आश्रममै बस्छन्?
उनीहरू त्यहाँ एकजना चाहिँ आउँछ, अरू त आफ्नो ठाउँमा बसेर गर्छ।
उनीहरूमा के यो अघोर सम्बन्धी अघोरको जो सिद्धान्त छ, दर्शन छ, त्यो के त्यसको बारेमा पुरै ज्ञान पनि राख्छन् कि ऊ यत्तिकै
हजुर। खास उनीहरू चाहिँ त्यसको जिज्ञासा भएरै आएको हुन्छ।
जिज्ञासु?
हजुर। पहिला कुरा बुझ्दै मात्र खोज्छ, बुझ्दै जाँदाखेरि अलिकति लामो समय भइसकेपछि उनीहरूले सोध्छ कि ए म पनि मेरो त्यो सत्सङ्ग सुनिसकेपछि उनीहरूले पनि बुझ्छ कि ए होइन साँच्चै हो रहेछ, मानव जीवन भएर त खालि यो धन सम्पत्ति जोड्ने मात्र चाहिँ होइन रहेछ, मुक्तिको मार्ग पनि हिँड्नुपर्ने छ, मोक्ष पनि पाउनुपर्ने छ भनेपछि त्यसको लागि चाहिँ म पनि हिँड्छु भन्ने खालको।
त तपाईँको उत्तराधिकारित्व उनीहरूले ग्रहण गर्छन्, तपाईँपछि उनीहरूले ग्रहण गर्छन्।
हजुर।
त्यसमध्येमा ती 6-7 जना मान्छे मध्ये उपयुक्त तपाईँले घोषणा गर्नुहुन्छ, छनौट गर्नुहुन्छ जीवनको उत्तरार्धकालमा अन्त्यतिर, होइन?
त्यो छनौट गर्ने भन्दा पनि एक चाहिँ उनीहरूको कर्म कतिको कर्म गर्छ भन्ने कुराहरू हो।
कुन योग्य कुन अयोग्य त्यसको हिसाब किताब गर्दै हुनुहुन्छ तपाईँ त्यसको आधार।
हजुर हो। हजुर हो। हजुर
अब म तपाईँसँग अलिक गहिराइमा के सोध्न चाहेँ भने, म त्यहाँ बसेँ, तपाईँसँगै बसेँ, त्यसपछि मैले केही मनन गरेँ कि त्यो यस्तो ठाउँ छ, त्यहाँ तपाईँ अगाडि सब जलिरहेको हुन्छ, ठ्याक्कै तपाईँका सामुन्ने 8-10 हात अगाडि सब जलिरहेको हुन्छ, मानिसको दोहोरो लत्ता छ, तपाईँ त्यहीँ खानुहुन्छ?
हजुर हजुर हजुर।
त्यहीँ खानुहुन्छ।
बिहान चाहिँ एक छाक त्यहीँ खान्छु।
के खानुहुन्छ?
त्यहाँ भक्तहरूले जे ल्याइदिन्छ म त्यो नै खान्छु।
ए, भक्तहरूले ल्याइदिन्छ।
हजुर
मतलब त अब सामान्य एउटा मतलब मांसाहार शाकाहार जे पनि खाइदिनुहुन्छ, जे ल्याइदिन्छ त्यही खानुहुन्छ।
हजुर एकदम।
तपाईँलाई कुनै त्यो अलि हिचकिचाहट अथवा अगाडि यस्तो गन्ध आइरहेछ, त्यत्रो आगो दन्दन दन्दन मानिसको शव तपाईँका सामुन्ने छ, अनि फेरि तपाईँ आफै त्यहाँ त्यति आगो दन्दन बलिरहेको ठाउँमा तपाईँ बस्नुहुन्छ, गर्मी हुँदैन अथवा अलिक घिन लाग्दैन?
त्यसलाई नै पचाउन सक्ने अथवा त्यो सबलाई केही पनि नमान्नु सक्नु नै अघोरी हो। किनभने अघोरीमा चाहिँ एउटा चाहिँ त्यो हुन्छ कि उसमा चाहिँ यो राम्रो त्यो नराम्रो भन्ने कुरै हुँदैन।
जे प्राप्त हुन्छ त्यो खाइदिने, प्रकृति मैत्री हुने, प्रकृतिबाट प्राप्त सबै चिज भक्षण गर्ने, त्यो हो मूलत अघोर, त्यो शिवको त्यो रौद्र रूप यसको अर्थ।
हजुर एकदम। हजुर एकदम। हजुर एकदम एकदम।
अब सवाल के रह्यो भने नि, कैयौँ मानिसहरूमा मिथक वा सत्य जे छ जसको बारेमा बताइदिनु होला, जो यो मसान घाट हुन्छ नि, जो शव दान गर्ने होइन, त्यस्तो ठाउँमा भूत प्रेत हुन्छ, एकदम सशङ्कित डर त्रास हुन्छ, रातभरि भूतहरू प्रेतहरू कोलाहल मचाउँछन्, कुरा गर्छन्, छलफल गर्छन्, त्यहाँ बस्न सकिँदैन भन्छन्।
हजुर हजुर हजुर।
यो साँच्चै के हो? तपाईँहरूले केही त्यस्तो आवाज सुन्नुभएको छ?
त्यो सुनसान भएको बेलामा त आउँछ।
के हुन्छ त्यहाँ
उनीहरू हामी जस्तै गफ गर्ने, बोल्ने, हिँड्ने सबै गर्छ, नहुने चाहिँ होइन, हुन्छ।
राति?
हजुर एकदम। त्यो सुनसान हुनुपर्छ एकदम। 12 बजेभन्दा पछाडितिरबाट उनीहरूको पनि अब छलफल गर्ने यताउति त्यस्तो चाहिँ हुन्छ, मैले पनि सुनेको छु।
तपाईँले सुन्नुभएको छ, डर चाहिँ लागेन?
हजुर। होइन, त्यो हामी त्यहाँ बसेको भएर होला हामी डर घिन भन्ने कुरा नै हामी सबै मेटाइसक्छौँ हामी।
अघोर भनेकै त्यही हो होइन?
हजुर।
डर, घिन, त्रास, कसैसँग कुनै वैरभाव, वैमनस्यता, ईर्ष्या, डाहा, जलन, केही सब चिज परित्याग, सबै त्यागेको, पचाउने त्यो चिन्ता।
केही पनि राख्दैन। हजुर हजुर। त्यसलाई पचाउँछौँ हामी चाहिँ। हजुर
त्यो मस्तिष्कले कसरी ग्रहण गर्छ? हर चिज छ नि, जुन मानिसलाई, जस्तो मानिसमा लोभ हुन्छ, काम, क्रोध, लोभ, मोह, तपाईँ अहिले समाजमा देख्नुहुन्छ नि अनेकौँ हिसाबले ईर्ष्या, जलन, होइन?
हजुर एकदम। हजुर।
त्यो कसरी के चिजबाट तपाईँलाई त्यो मानिसमा त्यस्तो प्राप्त हुन्छ, कसरी सम्भव छ त्यो?
त्यो चाहिँ यस्तो हुन्छ, सद्गुरु अनि त्यस पछाडि सत्सङ्ग।
सत्सङ्ग, सद्गुरु,
हजुर हजुर। सद्गुरु पनि हुनु पऱ्यो र सत्सङ्ग पनि हुनु पऱ्यो। अनि त्यो सत्सङ्गले चाहिँ तपाईँको बिस्तारै बिस्तारै त्यो कुरालाई चाहिँ त्यो बिर्साउँदै लान्छ।
त्यो जो मानिस जुन प्रतिस्पर्धा छ नि एक अर्का बीच, किनभने एउटालाई समाप्त पारेर आफू त्यो ठाउँमा पुगिन्छ, अर्थात् अर्को कमजोर नभई आफू सबल होइँदैन, सिद्धान्त त त्यो हो नि त।
हजुर हजुर
तर यो जो तपाईँहरूको जो परिकल्पना छ, त यसको अर्थ त्यो जो गुरुले नै के त्यो सबै ज्ञान दिन्छन् अथवा आफै त्यसमा परिष्कृत हुँदै गइन्छ? त्यो मान्छेमा सद्बुद्धि भन्छ नि, त्यो प्राप्त हुने ओखती के हो बताइदिनुहोस् त।
हजुर। ए,
किनभने अहिले समाज यति दिग्भ्रमित छ, यति ठुलो तनावग्रस्त अवस्थाबाट गुज्रिरहेको छ, एकातर्फ गुजाराको समस्या छ, अर्कोतर्फ ईर्ष्या, द्वेष, निषेध, सिद्ध्याउँ, त्यसलाई समाप्त पारौँ अनि म सबै मै खाउँ मै लाउँ भन्ने अवस्थामा प्रवेश गरेका छ। त्यो ओखती के हो? एउटा सत्मार्गमा डोर्याउने ओखती के हो त्यो?
त्यसको सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो मनै हो। खास शरीरले खोज्दैन, खोज्ने भनेको चाहिँ मनले खोज्छ। मनले दिमागलाई भन्छ, अनि दिमागले अनि शरीरलाई अगाडि बढाइदिन्छ। त्यो मनलाई शान्त राख्नुको लागि चाहिँ तपाईँको सत्सङ्गै हुनुपर्छ। साधु सन्तहरूसँग गएर सत्सङ्ग गर्ने, ध्यान गर्ने, त्यस्तो गर्न थाल्यो भने त्यो बिस्तारै घट्दै जान्छ।
अनि फेरि जीवन चलाउनु त फेरि अर्को बाटो छँदैछ, समाजमा एउटा प्रतिस्पर्धा छ,
त्यो यस्तो छ, प्रतिस्पर्धा नगर्नेहरूको पनि त जीवन त चल्छ। त्यो यस्तो छ, त्यो ठुलो मान्छेलाई हेरेर त्यो पैसा कमाउँछु म पनि त्यस्तो बन्छु भनेर त्यसको होडबाजीमा दौडा गऱ्यो भने, दौडिन थाल्यो भने त्यसले दुःख पनि पाउँछ।
अर्थात् पैसा कमाउनेहरूलाई
अनेक थरी झुट बोल्नु पऱ्यो, त्यहाँ अनेक गर्नु पऱ्यो, अर्को एक अर्कालाई मार्नु पऱ्यो, अथवा त्यसलाई अब के गरेर हुन्छ, अब तन्त्र मन्त्र लाउनु पर्छ कि मान्छे लाएर हुन्छ कि अब कतैबाट अब कसैलाई भनसुन गरेर हुन्छ कि त्यो तल बनाउने र आफू माथि चढ्ने, त्यो माथि पुग्नुपर्छ भन्ने त्यो चाहिँ गर्छ। अनि त्यो नगर्नुको लागि चाहिँ तपाईँको सत्सङ्ग गऱ्यो, साधु सन्तहरूकोमा जाने, सत्सङ्ग गर्ने र अनि ध्यान गर्ने, भगवान्प्रति चाहिँ चिन्तन हुने, आएर तपाईँको यो लोभ मात्रै चाहिँ गरेर चाहिँ आखिर लाने केही पनि होइन, जानु त आखिर खाली नै रहेछ भन्ने कुराहरूलाई चाहिँ अलिकति ध्यान पनि दिनुपर्छ।
अन्तिम सत्य खाली नै जाने, नाङ्गो शरीर आउने नाङ्गो शरीर जाने, अन्तिम सत्य यही हो होइन त?
जानु हो, नाङ्गै जाने, एकदम त्यही हो, एकदम
अनि त्यो तपाईँ त्यो मसान घाटका सामने जो बस्नुहुन्छ, कहिलेकाहीँ त चक्कमन्न अन्धकार, सधैँ त जुनेली रात हुँदैन, अँध्यारो हुन्छ।
एकदम
त्यहाँ जो मानिसहरू, कैयौँ मानिसहरू त्यहीँ सुत्छन्, त्यहीँ बस्ने मानिसहरू अरू पनि छन्।
हजुर।
त्यहाँको अवस्था कस्तो छ? पशुपतिको त्यो रात्रिकालीन जीवन कस्तो देखिन्छ?
त्यो अलिकति अब मलाई चाहिँ अहिलेसम्म त्यस्तो केही भएको छैन, गर्दैन पनि। एक त म खेलाडी भएको आँट हो,
आँट गर्दैनन्, हिम्मत गर्दैन, दुई चारजना तपाईँ लडाइदिइहाल्नुहुन्छ।
त्यो भएको भएर पनि होला। मैले त्यहाँ पशुपति एरियामै मैले कराते धेरै वर्ष पनि सिकाएको, त्यो भएको भएर उनीहरूले चिन्छन् मलाई। नभए अरूहरूलाई चाहिँ अलिकति गाह्रो गाह्रै छ त्यहाँ।
के के गर्छन् त्यहाँ?
त्यहाँ अब त्यहाँनिर चाहिँ अलिकति त्यो यो लागु पदार्थहरू खानेहरूले, हजुर दुर्व्यसनीहरूले चाहिँ उनीहरूले चाहिँ त्यो एकजना चाहिँ भेट्यो भने चाहिँ त्यसले त्यो लुटिहाल्छ, कुटपिट गरेर हुन्छ कि कसरी हुन्छ त्यसले अब त्यो चाहिँ गरिहाल्छ।
लागु प्रथा, दुर्व्यसनीहरू लुट्छ,
त्यो चाहिँ अलिकति ऊ छ त्यहाँ।
मतलब बाबु आमा बिनाका त्यस्ता बच्चाहरू त्यो ढङ्गले स्कुलिङ त्यसरी हुर्केका छन्। उनीहरूको परिवारजन कता हो के हो टुङ्गो छैन,
एक त्यो हो भनेदेखि कोही चाहिँ अब त्यो आमा बाउ परिवारै हुँदा हुँदै पनि त्यो दुर्व्यसनीमा फसिसकेपछि घरले वास्ता गर्दैन। यदि वास्ता गर्दै गर्दै पनि उसले टेर्दैन, नटेरेपछि त्यो अब पैसा कहाँ पाउँछ भन्दा उनीहरू काम गर्दैनन्।
अपराधमा सामेल हो।
हजुर हो एकदम।
अनि त्यहाँ जस्तै त्यहाँ विभिन्न ठाउँमा त्यो बिहान म पनि कहिलेकाहीँ त्यताबाट हिँड्छु, त्यहाँ त्यत्तिकै सुतिरहेका हुन्छन्, महिला होस् पुरुष होस् यत्र तत्र। त्यो के हो त्यो विभिन्न सत्तलहरूमा त्यो कसरी त्यो पशुपति क्षेत्र विकास कोषले अथवा त्यहाँको जो संयन्त्रले जसरी हेर्नु पर्थ्यो सुरक्षाका सवालहरू, कैयौँ सवाल उप, तपाईँको आफ्नै अनुभव चाहिँ कस्तो रह्यो?
अब त्यस्तो त्यो चाहिँ कस्तो हो भनेदेखि एक तपाईँको काम गर्दैनन्। यदि तिनीहरूले काम गर्ने हो भने नि काम गर्न सक्छन्। जस्तो तपाईँको कामै नगर्नेहरूलाई त केही पनि छैन, तर कामै गर्ने हो भने तपाईँको होटलमा भाँडा माझ्न पाइन्छ, जसले पनि राखिदिन्छ। र त्यो पनि भएन भनेदेखि अहिले त ज्यामी काम गर्ने भन्छन्, बालुवा गिटी इँटा बोक्ने त्यो कामहरू पाउँछ। त्यो काम गर्दा गर्दै पनि त्यो कतिपय चाहिँ त्यो अल्छी मानेर त्यहाँ पशुपतिमा माग्न बस्न आउँछ, बानी बिग्रेको।
मतलब बानी बिग्रियो अनि त्यही सत्तलमा सुत्यो, परिवारजन कता के
हजुर, त्यो त्यहाँ चाहिँ अब तपाईँको खानुको लागि चिन्ता छैन, तपाईँको खाना सबै बाँड्न आउँछ, अब पैसा भइहाल्छ, मागेपछि पैसा दिन्छ। अब अहिले पहिला जस्तो 1 रुपियाँ दिने चलन छैन, 5 रुपियाँभन्दा तल पनि पैसै दिँदैन। त्यस पछाडि खानालाई भइहाल्यो, पैसा आइहाल्छ, लाउनुलाई लुगा पनि बाँड्न आइहाल्छ।
भन्छ, सजिलो जीवन त्यस कारणले।
एकदम
भने त मान्छेले बिगारिदिए, अलिअलि घर परिवार गृहस्थ जीवनवालाले नै त्यो मगन्तेहरूलाई पैसा दिएर झन् बिगारिदिएछन्। यसको त्यो रोकिदिने हो भने कमसेकम उनीहरू त्यसबाट विस्थापित हुन्थे, ठिक पथमा आउँथे।
एकदम एकदम हो। पहिला एक ताका सबैलाई समातेर त्यसरी विकास कोषले चाहिँ घरको ठेगाना टिपेर त्यो घरसम्म पुग्ने गाडी भाडा सहित तिरेर गाडीमै हालेर पठाइदिए पनि थियो। नगरेको चाहिँ होइन विकास कोषले पनि, तर गर्दा गर्दै पनि अब त्यो फेरि आइहाल्छ।
अहिले त अब पहाडतिरका पनि पशुपति एरियामा थुप्रो मगन्ते, दक्षिण छिमेकी देशका पनि धेरै ठुलो सङ्ख्यामा उपस्थित।
एकदम एकदम।
अनि यो अब यहाँ तपाईँको फेरि यही विषयसँगै म फेरि केन्द्रित रहन्छु कि त्यो मानव खप्परमा खाने अनि त्यो सबै चिजका अनेकौँ हिसाबले एउटा बेढङ्गको रूप धारण गर्ने भन्ने बारेमा अघोरहरूका बारेमा त्यस्तो चर्चा गर्छन्, के हो त्यो?
हजुर, त्यो चाहिँ यस्तो छ, सबै अघोरीले गर्दैन। अघोरीको पनि आफ्नो त्यो उयोहरू छ, क्याटेगोरी भनौँ त्योहरू। अब हाम्रो जस्तो समाजमा जात भने जस्तै त्योभित्र पनि हुन्छ। जो कपाली हुन्छ, जो अघोरको पनि कपाली परिवार हुन्छ, त्यो कपालिक परिवारलाई चाहिँ त्यो कपाल बोक्नुपर्छ, कपाल भन्छौँ हामी, त्यो चाहिँ खप्पर।
खप्पर।
हजुर हजुर हो, हजुर
ए, कपालीहरूले चाहिँ खप्पर, मस्तिष्क मानव खप्पर बोकेर हिँड्छन्।
एकदम हजुर।
त्यो चाहिँ के प्रयोजन, के त्यसमा राखेर खान्छन् उनीहरू?
त्यसमा राखेर खान्छ भने त्यसलाई चाहिँ त्यो त्यत्तिकै त गरिँदैन, त्यसको पनि मन्त्रहरू हुन्छ, त्यसलाई चाहिँ जगाएर सिद्ध गराउँछ।
अनि यो तपाईँको जुन आश्रम छ नि, त्यो आश्रममा के सरकारले, पशुपति क्षेत्र विकास कोषले अथवा अरू कसैले सहयोग पनि गर्छ कि आफ्नै बुताले मात्रै हो चल्छ यो?
हजुर। त्यहाँ अब पोहोर चाहिँ हाम्रो विकास कोषले पनि अलिकति सहयोग गर्नुभएको छ। अब योपालि यसपालि चाहिँ के गर्छ मलाई थाहा छैन। अनि हाम्रो गुठी संस्थान छ, गुठी संस्थानले महिनाको 2300 रुपियाँ चाहिँ दिन्छ।
2300 रुपियाँ महिनाको।
हजुर हजुर
अनि यो के राजा महाराजाहरूको सल्लाहकारीय भूमिका निर्वाह गरेको मैले कता पढेको थिएँ कि डाक्टर रामनाथ अघोरी बाबा, त्यागीनाथहरू राजाहरूका पनि सल्लाहकारको भूमिका निर्वाह गर्थे भन्छ, हो?
हजुर एकदम हजुर।
हो,
उहाँ चाहिँ के अरे राजाको कुलगुरु पनि हुनुहुन्थ्यो।
दुवै
होइन, डाक्टर रामनाथ अघोरी बाबा मात्रै चाहिँ।
रामनाथ अघोरी।
हजुर, डाक्टर त्यागीनाथ अघोरी बाबा पनि जानुहुन्थ्यो दरबार चाहिँ पहिला।
त्यहाँ तपाईँ जो बस्ने जुन आश्रम छ, अर्थात् योगीराज डाक्टर रामनाथ अघोरी बाबा आश्रम, त्यो आश्रममा मैले त्यहाँ यसो लेखेको देखेको थिएँ, श्री 5 त्रिभुवनबाट भनेर एउटा शब्द चयन गरेको मैले देखेँ कि राजा त्रिभुवन पनि त्यहाँ आउँथे।
हजुर हजुर हो। उहाँ पनि आउनुहुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। तर महेन्द्र सरकार र योगी डाक्टर रामनाथ अघोरी बाबा चाहिँ त्यो एक नम्बरको चितामै बसेर चाहिँ उहाँहरू चाहिँ पासा खेल्नुहुन्थ्यो भन्ने चाहिँ सुनेको छु।
त्यो छ कि।
हजुर
अब यो जो मिथक छ नि समाजमा, गृहस्थ जीवन र यो अघोर सँगसँगै चल्न सक्छ?
हजुर। नसक्ने भन्ने कुरा चाहिँ छैन। त्यसलाई त्यही हो, अब गाह्रो साह्रो गरेर जसरी भए पनि चलाउनु चाहिँ सकिन्छ।
त्यो यसबाट नि के प्राप्ति हुन्छ भने, जस्तो अघोर जुन समुदाय छ, अघोरी हुनुको अर्थ के प्राप्ति पनि हो भनेर बुझ्ने।
हजुर हजुर। सबैभन्दा पहिला त उसले आफू मोक्ष पाउनुको लागि नै, त्यसैको लागि नै हो यो अघोर पथमा हिँड्नु अथवा अघोरी बन्नु।
अनि यो गाँजा, भाङ, धतुरो यावतसँग अघोरीहरू जोडिएको कुरा गर्छन्, के
त्यो चाहिँ यस्तो तपाईँको समाजभन्दा बाहिर बसिन्छ अनि उसको अगाडि पछाडि कोही हुँदैन। अनि गर्ने के त भन्दाखेरि अनि उनीहरू चाहिँ अब त्यो भाङ धतुरो खाने अथवा गाँजा खाने, त्यसको नसामा लट्ठ भएर सबै कुरा बिर्सेर बसेको हो कि त्यो चाहिँ।
मतलब मस्त।
हो
त्यो एउटा मानव जीवन जुन छ नि, हुन त मनुष्य किनभने पैदा भएपछि उसको मृत्यु हुन्छ, अनि सहज जीवनयापन अथवा मोक्ष प्राप्ति भनेको फेरि त्यसले समाजलाई राम्रो सन्देश जान्छ त?
हजुर। सबभन्दा पहिला त म अहिले मेरो आश्रममा चाहिँ मैले त्यो बन्द गराइदिएको छु।
ए, बन्द छ।
हजुर।
त्यहाँ भक्षण चाहिँ के गर्छन् त तपाईँका शिष्यहरू अथवा आश्रममा आउनेहरू, उनीहरूको आशा के हुन्छ तपाईँबाट, अथवा आश्रममा आएपछि उनीहरूको माग के हुन्छ तपाईँसँग?
अधिकांशको समस्याहरू आइपर्छ, कसैको काम बनेन भनेर, कसैको घरमा भूत प्रेतले दुःख दिएको छ भन्छ, कसैलाई अब मेरो शरीरमै भूत प्रेतहरूले यसो दुःख दिइरहेछ भन्ने कुराहरू गर्छ, अनि त्यस्तोहरू नै आउँछ।
भूत प्रेत चाहिँ के छ त? यो त हुन्छ, साँच्चीकै हुन्छ?
त्यो त हुन्छ हुन्छ
हुन्छ है। विज्ञानसम्म कुनै पुष्टि भएको कुरा छैन भन्छन्। भलै कैयौँ चलचित्रहरू बनेका छन् भूत प्रेतसँग सम्बन्धित, कैयौँ म आफै पनि अब त्यो अलि डर डर लाग्छ नि, मसान घाटमा एक्लै हिँड्नु पर्यो भने काहीँ न काहीँ मस्तिष्कमा त्यो चिजले अड्डा जमाइरहेको हुन्छ। भूत प्रेत हुन्छ भन्छन्, अर्थात् अकाल मृत्यु हुन्छ जो मानिसको, त्यो चाहिँ झन् त्यसले ठुलो एउटा परेशानी सिर्जना गर्छ, प्रेत रूप धारण गर्छ, भूत हुन्छ। त्यस कारणले भूत भनेको विगत पनि भन्ने हो त त्यो त्रास पैदा गर्छ।
एकदम।
त्यस कारणले मोक्ष प्राप्त हुँदैन। त्यस कारणले अरू ढङ्गले पूजाआजा गरेर उसलाई चाहिँ मोक्ष प्राप्तिको पथमा लगिदिनुपर्छ भन्ने एउटा मान्यता विभिन्न हुन्छ नि, पूजाआजाहरू गर्ने चलन छ। त्यो प्रमाणित केही आधार त छैन, तथापि मानिस त्यो विश्वास गर्छ।
त्यो चाहिँ एउटा कुरा कस्तो हो भने तपाईँको हावा हामीले देख्दैनौँ पनि, समाउनु खोज्दाखेरि त्यो पनि भेट्दैन पनि, तर हावा त छ छ होइन, छ होइन।
यथार्थ छ, हावा छ, ठिक
उसले त अब के अरे घरै भत्काइदिन्छ,
सननननन आवाज पनि सुनिन्छ होइन।
सुनिन्छ, हामीलाई नै छोएर जान्छ, तर हामीले उसलाई छुनु खोज्दैन, हामीले भेट्दैनौँ। त्यो भनेको जस्तै हो, आत्मा पनि त्यस्तै हुन्छ। त्यो चाहिँ भड्केको आत्माहरू हो। त्यो भड्केको आत्माले चाहिँ अब त्यो भड्केको आत्मा चाहिँ कसैले त्यसलाई चाहिँ मोक्ष गराइदियोस् अथवा त्यसलाई पितृलोकमा पठाइदियोस् भन्ने खालको ऊ चाहिँ त्यसको अपेक्षामा हुन्छ। अनि कतिपय त्यो नकारात्मक ऊर्जा खेलाउने भनौँ अथवा त्यस्तो त्यो आत्मालाई खेलाउने मान्छेहरूले चाहिँ अनि त्यसैलाई चाहिँ सदुपयोग गरेर मान्छेलाई दुःख दिने काम पनि गरिदिन्छन् कि।
त्यो के गर्दा चाहिँ तपाईँहरू के सोच्नुहुन्छ अघोरीहरू, के गर्दा आत्मा भड्किन्छ र त्यसले प्रेतको भूतको रूप धारण गर्न सक्छ र दुःख दिन्छ समाजलाई वा मनुष्य जातिलाई वा विभिन्न खाले गतिविधिमा उसको चाहिँ नकारात्मक प्रभाव पर्छ, त्यस्तो ऊर्जा प्राप्त हुन्छ, त्यस्तो ऊर्जा नकारात्मक ऊर्जा पैदा हुन्छ भनेर मान्ने के कारणले त्यस्तो हुन्छ?
सबैभन्दा पहिला उनीहरूले मान्छेलाई दुःख दिँदैन।
दिँदैन।
अब त्यो कसैमाथि ऊ गयो अथवा उसँग लाग्यो भनेदेखि चाहिँ उसले के आश गर्छ भने म यो मान्छेसँग चाहिँ गएँ भनेदेखि यसको शरीरमा म प्रवेश गरेँ भनेदेखि चाहिँ यसले कोही न कोही मान्छेद्वारा चाहिँ मलाई चाहिँ मुक्ति गराइदिन्छ अथवा मलाई के अरे यो प्रेत आत्माबाट चाहिँ मलाई चाहिँ छुटाइदिन्छ भन्ने खालको चाहिँ अनि त्यो सोचले चाहिँ अनि उसले चाहिँ मान्छेलाई खासै दुःख दिएको होइन, उसले चाहिँ ऊ मुक्ति पाउनुको लागि उसले चाहिँ त्यो मान्छेलाई समातेको हुन्छ खास चाहिँ
ए आफू मुक्त हुनका लागि त्यो एउटा सत्कर्मीका बीचमा ऊ प्रवेश गर्छ अनि उसले चाहिँ एउटा मलाई मुक्त गराइदिने बाटो तय गर्छ भनेर उसले आफू मुक्ति हुनका लागि त्यसको आत्मामा ऊ प्रवेश गर्छ।
एकदम। किनभने ऊ हामी जस्तो गरेर बोल्न सक्दैन, उसको शरीर हुँदैन अनि उसको आत्मा मात्रै हुन्छ। त्यो आत्मा त हामी देख्न सक्दैनौँ साधारण आँखाले। अनि त्यो भइसकेपछि चाहिँ अनि उसको त्यो आत्मालाई मुक्ति पाउनुको लागि चाहिँ उसले चाहिँ अनि त्यो बाटो अप्नाउँछ
जब मनुष्य मृत्यु हुन्छ नि, त मृत्युपछि के पुनर्जन्ममा तपाईँहरू विश्वास गर्नुहुन्छ कि अथवा के हुन्छ त?
एकदम।
यो जिन्दगी के हो? जस्तो मानिस मर्छ, मानिस मरेपछि सद्गत हुन्छ हैन, भस्म एउटा मात्रै त्यो धुवाँ अनि खरानी या गाड्ने हैन, यो दुई तिनवटा पथ छ।
एकदम हो।
जन्म विभिन्न तौर तरिकाले हुन्छ हैन। कोही बोट बिरुवाको जन्मको एउटा तरिका हुन्छ, त्यसै गरी लिखाहरू अथवा यिनीहरू मैलबाट हुन्छ भन्छन्, पुरुष लेखाहरू होइन। त्यसै गरी कुनै चाहिँ त्यो मैथुन प्रक्रियाबाट जन्म हुन्छ, जस्तै मनुष्यहरूको अब जनावरहरूको ठुला ठुला जनावरहरूको मैथुन प्रक्रियाबाट हुन्छ, कैयौँको त्यो अर्थात् समागम, मैथुनको अर्थ समागमबाट हुन्छ, कुनै त्यो अन्डाबाट जन्म हुन्छ होइन।
हजुर,
त्यो विविध खालका जो प्रकृति, एउटा प्रकृतिले विशिष्ट चरित्र प्रदान गरेको छ। त्यो जो मनुष्य जो जाति छ, यो मृत्युपछि पुनर्जन्ममा तपाईँहरू विश्वास गर्नुहुन्छ कि अथवा यो जीवन जुन प्राप्त भयो दुःख हो, जन्मेपछि मर्नुपर्छ, त्यसकारण पुनर्जन्म हुँदै नहोस्, के सोच्नुहुन्छ तपाईँहरू?
सबभन्दा अघोरी चाहिँ त्यही चाहन्छ, पुनर्जन्म नहोस् भन्नुको लागि चाहिँ
के पुनर्जन्म?
ए पुनर्जन्म नहोस् भन्ने चाहन्छ।
यो शिव, हजुर एकदम त्यो नहोस् भन्नुको लागि नै हामी चाहिँ त्यो मोक्ष भनौँ अथवा मुक्ति पाउनुको लागि नै अघोरी बन्छन्। त्यो चाहिँ तन्त्रद्वारा चाहिँ छिट्टो त्यो मुक्ति अथवा मोक्ष पाउनुको लागि चाहिँ तन्त्रद्वारा चाहिँ त्यो हुने भएको हुनाले अघोरीहरू चाहिँ विशेष त्यो घाटमा बस्नु र तान्त्रिक भन्छन् अहिले चाहिँ, हामी चाहिँ तन्त्र गर्ने भन्छौँ। त्यो चाहिँ विशेष चाहिँ त्यो अघोरीहरूको चाहिँ त्यो एकदम
यो तन्त्र मन्त्र भने चाहिँ के?
यो भगवान्कोलाई खुसी बनाउने त्यो छोटो बाटो भनौँ
भगवान प्राप्तिको बाटो के? भगवान छन्, के हो भगवान?
हुन्छ एकदम। हामी सबैभन्दा पहिला चाहिँ त्यो जुन त्यो कुदिएर राखेको मूर्तिहरू छ, हामी उहाँलाई भन्दा पनि हामी चाहिँ प्रकृतिलाई नै मान्छौँ।
कुदेर राखेको मात्रै मूर्ति हो, त्यो भगवान होइन।
होइन, त्यो चाहिँ अलिकति त्यो मूर्खहरूलाई चाहिँ हो एकदम एकदम
सतमार्गमा ल्याउने बाटो हो त्यो मूर्ति, मूर्खहरूलाई सतमार्गमा ल्याउने बाटो हो, पथ हो।
एकदम एकदम। किनभनेदेखि केही गरेर पनि डराएन भनेदेखि त्यो रूप देखाइन्छ। जस्तो अब हाम्रो भनौँ के अरे काठमाडौँमा कालभैरवको मूर्ति छ, ठुलो छ, एकदम त्यो देख्दै नै डर लाग्दो होइन।
एकदम गरेको होइन, डर लाग्दो,
जस्तै अब सानोतिनो सानो बच्चाहरू त त्यो प्रायः लाँदैन पनि त्यहाँ, किन त्यो झट्ट हेर्दाखेरि ठुलै मान्छे पनि झस्किन्छ।
तर्सिन्छ, डराउँछ।
त्यो भएको हुनाले अब त्यो चाहिँ मूर्खको लागि हो नि त, किनभने यसले चाहिँ रगत छताएर मार्छ है, तैँले पाप गरेको हो कि होइन भनेर त्यो जमानामा चाहिँ त्यो गर्थे अरे भन्ने सुनेको छु मैले। अनि त्यो मूर्खकै लागि हो खास मूर्ति बनाउनुको कारण।
त भगवान छन् भन्ने मान्ने आधार चाहिँ के? तन्त्र मन्त्रले जो पुनर्जन्म नहोस् जो तपाईँले भन्नुभयो, त मनुष्य जीवन सर्वोत्कृष्ट जीवन भनेर भन्छ।
एकदम
मतलब उत्कृष्ट यस मानेमा ज्ञान हुन्छ, ज्ञान बुद्धि विवेक, यसले सारा सृष्टि सिर्जना पृथ्वीलाई उसले थेगेको हुन्छ। यत्रो ठुलो सूचना र प्रविधिको युग त्यसको अगुवाई गरिरहेको छ। त पुनर्जन्मप्रति दुत्कारेको किन? र भगवान हुन्छन्, तन्त्र मन्त्रको माध्यमबाट त्यो मोक्ष प्राप्त हुन्छ भन्ने मान्ने कसरी? यो तीनवटा विषयको जवाफ दिनुहोस् त।
भगवान् नहुने हो भनेदेखि हामी नै रहँदैनौँ थियौँ एक। अर्को कुरा भगवान्को शक्ति हुन्छ, उहाँको रूप हुँदैन, खास चाहिँ
रूप हुँदैन, शक्ति हुन्छ जो अदृश्य छ।
शक्ति हुन्छ एकदम एकदम।
यसको अर्थ दृश्यमा भगवानलाई देख्न सकिँदैन,
सकिन्न। हामी साधारण भनौँ अथवा हामी हाम्रो साधारण मान्छेको आँखाले उहाँलाई चाहिँ हामी देख्न सक्दैनौँ, उहाँलाई महसुस पनि गर्न सक्दैनौँ। जब तन्त्रद्वारा चाहिँ उहाँको त्यो शक्तिलाई हामी महसुस गर्छौँ।
तन्त्रद्वारा प्राप्त
हजुर एकदम। अनि आयो पुनर्जन्मको कुरा। पुनर्जन्म हामी किन नहोस् भन्न चाहन्छौँ भनेदेखि सबैभन्दा जीवन बिताउनको लागि गाह्रो भनेकै मनुष्यलाई हो।
कष्टकर जीवन मनुष्यले व्यतीत गर्छ।
एकदम एकदमै। तपाईँको हामीलाई अहिले खाएर मात्रै पुग्दैन, भरे बेलुकालाई खाएर मात्रै पनि पुग्दैन। हामी एक महिनाको लागि चाहिँ स्टोर गर्छौँ। एक महिनासम्मलाई चाहिन्छ भनेर हामी नुन तेल मसलादेखि लिएर चामलदेखि लिएर दाल जे जे चाहिन्छ त्यो सबै हामी एक महिनाको लागि भनेर हामी एक महिना अगाडि नै ल्याएर राख्छौँ। अब हामी दुखी छौँ त्यो भएको भएर
मतलब गुजाराका लागि त्यति चिन्तित छौँ, जिन्दगी चलाउँ
एकदमै होइन। हो, अब भनेपछि त्यही बाँच्दाखेरि त्यही पशु पन्छीहरूलाई उनीहरूलाई आज खायो भने पुग्यो,
चिन्ता गर्दैन।
चिन्ता गर्दैन, उसलाई भोलिलाई चाहिन्छ भन्ने कुरा पनि छैन। हामी आफै नै दुःखलाई हामी आफैले निम्त्याउँछौँ अथवा बोलाउँछौँ कि
त सर्वाधिक मूर्ख जाति त मनुष्य जाति, यसको अर्थ।
एकदमै हामी लोभमै फस्छौँ नि त।
यसकारण यो समाज असाध्यै दुखी छ।
त्यही भएको कारणले हो। यदि लोभ नगर्ने हो भनेदेखि खाना त बाँच्दो रहेछ त, होइन? तपाईँको पशुपन्छी पनि बाँच्दो रहेछ। अब हेरौँ, त्यो पशुपतिमै बसेर अहिले त्यो तपाईँले जुन कुरा गर्नुभएको थियो भाटीमा सुत्नेहरू, अब उनीहरूलाई न ओढ्ने चाहिएको छ, न ओछ्याउने चाहिएको छ, हामीलाई त ओढ्ने ओछ्याउने मात्रै भएर पनि पुग्दैन, हामीलाई त बक्स पलङ चाहिन्छ। पहिला पहिला खुट्टे खाट थियो भने अब त्यो खुट्टे खाट हराएर अहिले चाहिँ एकदम हो त्यो अहिले त अब त्यो डसना पनि अब त हराइसक्यो।
मुलायम होइन, सुख सुविधा भनेको त्यो खालको जिन्दगी
अब अहिले चाहिँ त्यो म्याट्रेस डलप के के भन्नेहरू त्यो यति मोटो मोटोहरूमा त्यसमा सुत्नुपर्छ। भनेपछि त्यो कसले गर्दाखेरि भन्दाखेरि त्यो त हामीले खोजेको हो नि त। त्यो जुटाउनुको लागि त फेरि कमाउनै जानु पऱ्यो, लोभ गर्नै पऱ्यो। अनि त्यो दुःख त कसले निम्ताएको भन्दा आफैले निम्ताएको त्यो दुःखले उसलाई समातेको होइन नि, हामी आफैले दुःखलाई आइज मसँग आइज।
निमन्त्रणा गरिरहेछौँ।
एकदम एकदमै हो,
तपाईँ चाहिँ आफ्नो जीवनसँग एकदम सन्तुष्ट हुनुहुन्छ?
म त एकदम छु। म अहिले पहिला चाहिँ म पनि थिइनँ, म पनि मनुष्य नै हुँ होइन, समाजमै बसेको, समाजमै त्यही समाजबाट हुर्केर त्यसैबाट निस्केको हुँ म पनि। अहिले पछि आएपछि मैले जीवनलाई बुझेँ र जीवनलाई बुझिसकेँ र थाहा पाइसकेपछि चाहिँ यो शरीरलाई खोजेको होइन रहेछ, शरीरलाई चाहिँदो रहेछ कि केही पनि, खालि चाहिने भनेको त मनलाई मात्र चाहिने रहेछ कि।
मन
एकदम
अनि घर परिवार, बुवा आमा, परिवारजनका अरू सदस्यहरू, उनीहरूसँग तपाईँको भेटघाट, मित्रलाप, संवाद अथवा इष्ट मित्र, दाजु भाइ, दिदी बहिनी, यी यावतसँग कस्तो खालको सम्बन्ध हुन्छ?
हाम्रो समाजमा र हाम्रो समाजमा बस्ने व्यक्तिहरूको सोच्ने र हेर्ने दृष्टिकोण एकदम फरक छ। त्यसमाथि पनि यो कालो लुगा लगाएर घाटमा बस्नेहरूलाई चाहिँ उहाँहरूको हेर्ने दृष्टिकोणै फरक छ, नकारात्मक सोचहरू छ उहाँहरूमा। तर हामी चाहिँ के सोच्छौँ भनेदेखि हामी चाहिँ त्यस्तो ठाउँमा बसेर पनि समाजको व्यक्तिलाई चाहिँ राम्रो ज्ञान दिनुपर्छ अथवा त्यो समाज नबिग्रोस्, समाजमा बस्ने व्यक्तिहरू राम्रो हुनुपर्छ भन्ने हामी चाहिँ त्यस्तो खालको सन्देश दिनु खोज्छौँ हामी चाहिँ।
तपाईँ आफ्ना शिष्यहरूबाट र जो तपाईँप्रति एउटा सद्भाव राख्छन्, तपाईँको म शिष्य हुन चाहन्छु भनेर भन्छन् नि, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सबभन्दा पहिला त म किन बन्ने भनेर नै सोध्छु। आउँछन्, थुप्रो आउँछ, म भन्छु सबभन्दा पहिला उमेर सोध्छु, अनि कति पढ्दैछौ अथवा पढिसक्यो कि सकेको छैन त्योहरू सोध्छु। त्यस पछाडि तिम्रो जिम्मेवारी के हो, तिम्रो आमा बाउको सपना त जोगी बन भन्ने त हुँदैन, एउटा साधु बनोस् भन्ने त कसैको पनि हुँदैन। भनेपछि तिमी के को लागि बन्न आउँदैछौ भन्ने खालको म त्यो चाहिँ उनीहरूलाई नै क्वेसन गर्छु, प्रश्न राख्छु। अनि कति पढ्यौ, कति उमेर भयो। अब अधिकांश अहिलेको चाहिँ उसमा चाहिँ युवा केटाहरू,
मतलब परिपक्व नहुँदै त्यस्तो सोचेर आउँछन् तपाईँका।
हजुर एकदम अहिले चाहिँ त्यो समाजमा खोइ के के भएको छ मलाई पनि त्यति खासै थाहा छैन, तर अहिले अधिकांश चाहिँ तन्त्र सिक्नुपर्छ भन्ने खालकोहरू क्या।
ए, तन्त्र सिक्नुको अर्थ केही प्राप्तिको पनि सायद उद्देश्य, यसबाट तन्त्र मन्त्रको माध्यमबाट म ठुलो मान्छे हुन्छु अथवा केही त्यस्तो सोचका साथ पनि आउँछन्।
त्यो भन्दा पनि मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो विचार चाहिँ उनीहरूले अब त्यो एक अर्कालाई चाहिँ अब त्यो रिस राख्दाखेरि ईर्ष्या डाहाले गर्दाखेरि चाहिँ अब त्यसलाई तल कसरी पार्ने त भन्दाखेरि अब हात हाल्यो भने कानुनले समात्ने, कानुन लाग्ने, त्यो भएको हुनाले तन्त्र मन्त्रबाट द्वारा चाहिँ त्यसलाई चाहिँ नराम्रो गरिदिन पायो भने चाहिँ हुन्छ भन्ने खालको एक हिसाबको चाहिँ त्यस्तो मान्छेहरू छ एकदम।
ए, त्यस्ता मानिस पनि आउँदा रहेछन् त। त्यो ईर्ष्या जलन त्यहाँ छँदैछ।
हजुर
एक मात्रै विषय, त्यो पशुपतिमा नि अहिले कालो वस्त्र धारण गरेका त्यो अघोरीहरू हो भनेर भन्छन्, ठिटा ठिटीहरू, ए एकदम ठुलो 10-15 जनाको हुलका हुल हिँडेको युट्युबहरूमा पनि देखिन्छ।
हजुर,
त्यो के हो? पशुपति एरियामा घुमिरहेको हुन्छन्, को हुन् ती? त्यो तपाईँहरूकै हुन् मानिस सम्प्रदायको होइन?
उहाँ होइन होइन, उहाँहरू चाहिँ खास ओशोको सन्यासीहरू हुन्।
को हुन् यो ओशो सन्यासी कालो वस्त्र धारण गरेर पशुपति क्षेत्रमा
त्यो देख्दाखेरि म पनि अचम्मित हुन्छु। यदि मेरो गुरुजी हुनुभएको भइदिए भए तिनीहरूलाई त्यो लुगा नै खोलिदिनुहुन्थ्यो त्यहीँ नै। जस्तो दर्शनीहरूले कालो लगायो भने पनि उहाँले खोलिदिनु भएको छ। तपाईँहरू त दर्शनी हो, तपाईँहरू सिद्ध पुरुषहरू हो, तपाईँहरूले यो कालो लाउनु हुँदैन, तपाईँहरू भगवा कपडा लाउनुपर्छ अथवा पहेँलो कलरको त्यो लाउने हो। यो कालो लाउने चाहिँ घाटमा बस्ने अघोरीहरूले मात्रै लाउने हो भनेर त्यो भन्नुहुन्थ्यो। जस्तो अब आयो अब त्यो हुलका हुल हिँड्नेहरू, उहाँहरू ओशो सन्यासी हुन्।
के दिन खोज्या उनीहरूले?
दिनु खोजेको भन्दा पनि त्यो समाजलाई अलिकति त्यो त्रसित बनाउन खोजेको जस्तो देखिन्छ। अनि अर्को कुरा दुइटै जुन त्यो ओशो धर्म भनौँ अथवा ओशोको ज्ञानहरूलाई र अघोरीलाई दुइटैलाई चाहिँ उनीहरूले चाहिँ खास त्यो मिसाएर एउटा खोइ के बनाउन खोजेको उनीहरूले, म त्यो चाहिँ बुझ्दिनँ। तर उनीहरूले त्यो दुइटै धर्मलाई चाहिँ उनीहरूले अलिकति बिगारिदिएको जस्तो चाहिँ लाग्छ मलाई।
हस्, धन्यवाद छ यहाँलाई।
यस, ओम आदेश।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो योगी सरकारनाथ अघोरी। उहाँ प्रमुख हुनुहुन्छ योगीराज डाक्टर रामनाथ अघोरी बाबा आश्रम। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।